नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्नुहुन्छ हिमालय नेटवर्क अनि आज हाम्रो बिचमा हुनुहुन्छ जेकब खादिङज्यू, सिक्किम आइडल सिजन 2 को चिफ प्याटर्न है। सर्वप्रथम जेकबज्यू, तपाईँलाई एकदमै बधाई छ है यो सफलतापूर्वक सिक्किम आइडल सिजन 2 सकेकोमा है। अनि जुन चाहिँ योपालि तपाईँले यस्तो भव्य रूपमा एउटा ऐतिहासिक नै भनौँ न है, रम्फूको मैदानमा तपाईँले यत्रो ठुलो प्रोग्राम गर्नुभयो है। अहिले तपाईँलाई चिफ प्याटर्न होइन, एज अ चिफ प्याटर्न कस्तो फिल भइरहेको छ यो सक्सेसको बादमा?
निसन्देह धेरै खुसी लागेको छ। सबैको साथ, समर्थन, माया, सहयोग पाउन सक्यौँ। हाम्रा मित्रगण, सरकारमा रहेका सम्पूर्ण माननीयगण, समाजमा रहेका सम्पूर्ण समाजका सज्जनवृन्दहरूबाट, प्रेस मिडियाबाट धेरै धेरै सहयोग पायौँ। सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यू गार्जेनको रूपमा खडा भइदिनु भयो, कृष्ण म्याडम गार्जेनको रूपमा खडा भइदिनु भयो। हामी अति नै खुसी छौँ।
हजुर, अनि जुन चाहिँ अब फाइनलमा है हाम्रो चिफ गेस्ट है सिक्किम सरकारको मुख्यमन्त्री हुनुहुन्थ्यो, अब उहाँको केही अस्वस्थ स्वास्थ्य अलिकति खराब हुनुको कारण उहाँ बिचमै जानुभयो होइन। यसमा अब ज्यादातर मानिसहरू पनि अलिकति खल्लो नै भइरहेको थियो है सर जानुभयो भनेर, तपाईँलाई कस्तो लाग्यो त?
पक्कै पनि हामीलाई पनि बिरमाइलो धेरै नै लाग्यो। पर्सनल्ली मलाई त झन् धेरै नै के भन्नु अब नरमाइलो लाग्यो। सम्माननीय मुख्यमन्त्री महोदय अगाडि बिहानदेखि नै केही बिसन्चो हुनुहुन्थ्यो अनि उहाँ सिक्किम आइडल अनि यो आइडलमा चाहिँ सिक्किमको सानो नानीहरूले भाग लिएका छन् र उनीहरूलाई इन्करेजमेन्ट दिनुपर्छ भनेर मात्र उहाँ आउनुभएको थियो। सायद अरू कार्यक्रमहरू हो भने सायद उहाँले त्यो अघिबाटै नै त्यसलाई क्यान्सल पनि गर्नुहुने थियो, तर यो चाहिँ नानीहरूको कार्यक्रम हो भनेर उहाँ आइदिनु भएको थियो। उहाँले केही बिसन्चो नै हुनुहुन्थ्यो, तर त्यसरी बिसन्चो अथवा बिमार हुँदा हुँदै पनि आइदिनु भएकोमा हामी उहाँप्रति धेरै आभारी छौँ। अनि उहाँ आएर जब जुनियर आइडल जुनियर क्याटेगोरीको पाँचैजना नानीहरूले गीत गाइसके त्यसपछि उहाँलाई अभिनन्दन अनि उहाँको सम्बोधन हुने ठिक अघि उहाँ अलिक बिरामी पर्नुभयो। त्यसको बादमा हामीले तिनै उहाँलाई डाक्टरहरूको उपस्थितिमा तिनै फर्स्ट हामीले एडहरू गर्ने के के कामहरू गऱ्यौँ, डाक्टर साहबले गर्नुभयो। त्यसको बादमा पनि अलिकति नोज ब्लिडिङ जो थियो त्यो नरोकिँदा हामीले नै त्यहाँनिर सल्लाह गरेर होइन उहाँलाई हस्पिटल पठाउनुपर्छ, किनभने त्यहाँ राखिबस्यो भने अझै साउन्ड सिस्टमको धेरै हल्ला हुन्छ भनेर हामीले हस्पिटल पठायौँ। ईश्वरलाई धन्यवाद दिन चाहन्छौँ, उहाँ एक दिन अस्पतालमा बसेपछि उहाँ अहिले धेरै ठिक हुनुहुन्छ अनि डाक्टरले उहाँलाई वास्तवमा रेस्ट गर्ने सल्लाह दिनुभएको छ, तर उहाँ काम प्यारो भएकोले गर्दा अहिले रेस्ट गर्दै उहाँले जनताको काममा पनि निक्लिरहनु भएको छ।
हजुर, अनि जुन चाहिँ अब तपाईँहरूको फाइनलमा है एउटा भोटिङको तपाईँले एउटा इनिसिएटिभ दिनुभएको थियो नि, जुन चाहिँमा अब अरू बेला कन्सर्टहरूतिर तपाईँको त्यस्तो भिड त्यस्तो हुन्थेन है, त्यो दिन हामीले पनि देख्नु पाएँ कि आफ्नो आफ्नो जग्गाको आफ्नो आफ्नो मान्छे आएर सपोर्ट गरेर भोट मागिरहेको थियो, हामी सपोर्ट गर्नुहोस् भनेर एउटा इलेक्सन जस्तै माहौल भइरहेको थियो नि त होइन। त्योमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
यो हामीले एक्सपेरिमेन्टल रूपमा अपनाएका हौँ, यो प्रयोग गर्न खोजेका हौँ, कस्तो हुँदो रहेछ भनेर। यसको थुप्रो उद्देश्यहरू छ। एउटा त हाम्रो किन हामीले मुम्बईको आर्टिस्टलाई, काठमाडौँको आर्टिस्टलाई काठमाडौँमा गएर भोटिङलाई बस्ने, हाम्रो आर्टिस्टहरूलाई सिक्किममै पनि कस्तो क्रेज हुँदो रहेछ र फ्यान सर्कल कस्तो हुँदो रहेछ भन्ने कुराको एउटा एक्सपेरिमेन्ट गरेका थियौँ, जो सक्सेस भयो। बिहान 8, 8:30देखि नै गाउँ बस्तीबाट आफ्नो आफ्नो कन्टेस्टेन्टलाई सपोर्ट गर्नको निम्ति गाउँ बस्तीबाट आमा बाबु युवा साथीहरू भेला भएका थिए र यो एक्सपेरिमेन्ट राम्रो भयो। दो एक दुईवटा हामीले त्यहाँनिर च्यालेन्जेसहरू पनि फेस गऱ्यौँ। कस्तो च्यालेन्जेस भन्दाखेरि त्यो भोटिङ स्लिप ल्याउनुमा एकदमै बेसी भिड, एकदमै बेसी भिड। त्यति बेला कसैले दुई तिनवटा एकैचोटि भोटिङ स्लिप लाने कोसिस गरिरहेको र त्यो कन्ट्रोल गर्न हामीलाई साह्रो पर्यो एक। अनि अर्को चाहिँ हामीले अब एकै मान्छेले दुई तिनवटा भोटिङ स्लिप नलैजाओस्, त्यसो गर्दा अर्को कन्टेस्टेन्टलाई फेरि इन्जस्टिस हुन्छ भनेर हामीले हातमा एउटा मार्किङ गर्ने कोसिस गरेका थियौँ। त्यसमा पनि हामीलाई अलिकति समस्या भयो, तर अर्को पालिको लागि हामीलाई यो राम्रो एउटा अनुभव भएको छ। हामीलाई लाग्छ यो सो राम्रो हुनेछ, त्यसमा ग्लोबल लेभलका हाम्रो आर्टिस्टहरूले भाग लिनेछन् अनि सिक्किमले पनि एउटा म्युजिकको क्षेत्रमा ग्लोबल ठाउँमा आफ्नो प्रेजेन्स दिन सक्नेछ भन्ने हामीलाई लागेको छ।
यो जुन चाहिँ अब इन्टरनेसनलमा तपाईँले ग्लोबली भन्नुभयो, त्यो चाहिँ हिन्दी सरी नेपाली मात्रै भन्नुहुन्छ कि इङ्ग्लिस सङ या त हिन्दी सङहरू?
होइन, हामी इङ्ग्लिस शब्द गर्दैनौँ, यसमा हामीले नेपाली मात्रै गर्नेछौँ।
हजुर
हिन्दी एड गरौँ कि भन्ने सोच्दैछौँ, किनभने हामी इन्डियामा बस्छौँ, हाम्रो इन्डियाको हिन्दी म्युजिक इन्डस्ट्री पनि ठुलो हो।
हजुर
अनि हाम्रो यहाँ सिक्किमकोहरूले नेपालीमा पनि प्रोफेसनल सिङ्गर हुन सक्छन् भने हिन्दीमा पनि हुन सक्छन्। त्यसैले गर्दा हिन्दीलाई चाहिँ एड गरौँ कि भनेर हामीले सोच्दैछौँ। तर त्यसको फेरि थुप्रो टेक्निकल कुराहरू छ, जस्तै हिन्दीमालाई पनि हामीले एड गर्यो भने फेरि नेपालबाट आउने कलाकारहरूले हिन्दी नगाइदिएला, थुप्रै कुरा छ यसमा। र केही महिनाभित्रमा हामी नेपाली त गर्छौँ गर्छौँ, तर नेपाली मात्रै गर्ने हो कि हिन्दी गीतहरूलाई पनि एड गर्ने हो, यो चाहिँ हामी सबैसँग सल्लाह गरेर के हुँदा बेटर गर्छौँ भन्छ हामी डिसिजन लिनेछौँ।
हुन्छ जेकबजी है, तपाईँलाई एकदमै धन्यवाद अनि धेरै धेरै बधाई छ है सिजन 2 को यो एकदमै सिक्किम आइडल सिजन 2 भव्य अनि सफलतापूर्वक सम्पन्न भएकोमा। अनि यस्तै तपाईँहरूलाई अन्य रिपोर्ट अनि अन्य खबरहरू लिएर आउँदै गर्नेछ हामी, त्यसै हेर्दै गर्नुहोस् हिमालयन नेटवर्क।